हामीले परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयको औपचारिक चिठी आउनुमा भन्दा अहिलेसम्म आएको छैन, 4:30 बजीसम्म मैले अब थाहा छैन। तैपनि उहाँको मुखबाट निस्कन साथ दूतावासले उहाँले फु गर्न साथ हामीले गएर कार्यान्वयन गरेका।
यसको लागि त ताली त दिनै पर्छ।
उहाँको एउटा सुन्छु, त्यसपछि उहाँको सुन्छु है त। अघि जस्तै साइलेन्ट भएर है त, कस्तो राम्रो भइरहेछ। साइलेन्ट सर, एक सेकेन्ड साइलेन्ट, नाइ पाउनु न, अहिले तपाईँको पालो आयो।
सबैलाई मेरो नमस्कार छ। म 2014मा एक्सिडेन्टमा परेको हो। त्यो एक्सिडेन्टमा पर्दाखेरि यो खुट्टामा जम्मै स्टिलै स्टिल छ।
एक सेकेन्ड भन्नुहोस् है, फेरि हामी बोल्यौँ है। अब भन्नुहोस्।
म 2014मा एक्सिडेन्ट परेर मेरो यो खुट्टामा जम्मै स्टिलै स्टिलै छ। मैले 2 महिना जेल पनि काटेँ। मसँग एउटा मान्छे मरेको हो, एकचोटि तपाईँको न्युजमा पनि आएको थियो त्यो थोरै, लोकेश खतिवडा हो म। र त्यो के भयो भने अहिले गएर इन्सुरेन्सले पनि पैसा तिर्दैन, कम्पनीले पनि जान्दिनँ भन्छ, 700 रुपियाँ स्यालेरी दिन्छ, 12 घन्टा ड्युटी गर्नुपर्छ। यो नगरे होइन, यहाँबाट पनि गरेको छ, विभिन्न सङ्घ संस्थाले पनि गरेको छ है। पल धेरै झापा समाज, नाङखोलेङ समाज, ताप्लेजुङ समाज र विभिन्न सङ्घ संस्थाले पनि गरेको छ र एमइसले अर्फान सरले पनि गरेको छ। र यो 10 तारिक आउने एउटा फैसला भनेको छ, कसरी हुन्छ सबैजना मिलेर मलाई निकाल्ने काम गरिदिनु भनेर म यो दुई शब्द तपाईँलाई राख्न आएको।
अब
उहाँ सरलाई पनि थाहा छ र यो कसरी हुन्छ हजुर, यो कति भयो त्यो फाइनल भएको छैन, यो कसरी हुन्छ।
हस्, उहाँले पोजिटिभ लिइसक्नुभयो, तपाईँको डिसिजन पनि आइसक्यो भन्ने कुरा पनि आइसकेको छ। खैर अब यसपछि म उहाँको भोइस सुन्छु, त्यहाँ हुनुहुन्छ। हस्, अब क्वाइट साइलेन्ट, हामी एकदम क्वाइट, योभन्दा बढी क्वाइट भयो भने उहाँको आवाज सुनिन्छ।
म चाहिँ कुनै समस्या भन्दा पनि सर, म चाहिँ कुनै समस्या भन्दा पनि तपाईँलाई एउटा सूचना दिनको लागि आएको थिएँ होइन।
क्वाइट, हजुर
मैले 1 घन्टादेखि तपाईँलाई गरेँ, तर तपाईँले चाहिँ अगाडिको मात्रै समस्या लिनुभयो। मेरो आफ्नो समस्या छैन कि यो जुन हाम्रो बहिनी जुन गुरुङको हत्या भयो त्यसको विषयमा केही म सूचना दिन चाहन्छु।
हजुर,
सकभर म यो लाइभमा भन्दा तपाईँहरूलाई केही सेक्रेट
हस्, म छुट्टै भेट्छु, मैले अघि पनि भनेको थिएँ यहाँ छुट्टै भेट्छु। सरी, मैले आँखा हस्, म अब हामी लगभग यो सक्न आँट्यौँ, तपाईँसँग भेट्छु।
सक्नुहुन्छ भने कृपया 5 मिनट तपाईँलाई म यो सूचना दिन चाहन्छु।
हस् हस्, thank you.
मेरो एउटा साधारण जिज्ञासा छ, सानो जिज्ञासा होइन, सबैको लागि काम लाग्ने जिज्ञासा।
अब त्यसपछि म साधारण भन्दा असाधारण
नवीनजीलाई
मेरो जिज्ञासा भन्छु है, जस्तै अहिले यहाँ चाहिँ कसैले फ्यामिली लिएर आउनुहुन्छ भिसा भिसामा, कसैले आफ्नो वाइफलाई लिएर आउनुहुन्छ हस्बेन्ड भिसामा। नेपालबाट त हामी भिसा भिसामा यहाँ बोलाउँछौँ, लिगल्ली डकुमेन्ट सहित बोलाउँछौँ, तर यहाँ काम पनि खोज्छौँ र भिसा पनि लगाउँछौँ।
ए खै मैले देखाएको छैन उसलाई त मैले।
वर्किङ भिसा लगाएपछि यहाँ एक्जिट भएर भिसा पनि लाग्छ अथवा केही दस्तुर तिर्नुपर्छ, त्यसपछि लाग्छ।
यहाँ कहाँ छ होला नि यतै कता।
हामी यहाँ लिगल्ली काम गराउन सक्छौँ आफ्नो वाइफलाई अथवा दिदीबहिनी कसैलाई बोलाउनुहुन्छ। तर जब छुट्टीमा जान्छौँ नि नेपाल, त्यसपछि हामी फेरि युएई छिर्न लागि हामीसँग श्रम हुँदैन र त्यहाँ मेन पावरमा भएको चाहिँ डकुमेन्टेसन नभएको कारणले गर्दा श्रम पनि लिँदैन, त्यो भिसा लिगल मान्दैन। त्यसमा चाहिँ कसरी आउन सकिन्छ र यसलाई यो समस्याको हल चाहिँ कसरी हुन्छ, त्यो सिस्टम के छ, यो कुरा मैले बुझिनँ।
तपाईँले अघि एक भनिसक्नुभयो, फेरि एकदम सर्ट सर, एक मिनट एकचोटि रिभाइज, फेरि पछि कोही साथी आउनु, अघि हल्लामा सुनिएन, एकपल्ट क्लास सरले बताइदियो, सुनिँदैन सर, यतिकै
त्यही भएर
सुन, तपाईँकोले के अरे घरमा काम गर्न भनेर ल्याउनु कि कम्पनीमा?
सुन्नुहोस् है क्वाइट।
कम्पनीमा
होइन, कम्पनीमा हो भने तपाईँले त्यस्तो हो भने तपाईँले यहाँ दूतावासमा चाहिँ सम्पर्क गर्दा हुन्छ होइन। हामीले भिजिट भिसामा आएर फेरि नेपाल गएर आएको डकुमेन्टहरू यहाँ पठाइदिनु हो भने पासपोर्टको के अरे कन्ट्र्याक्टको 2 कपी र भिसाको 2 कपी लिएर आउनुपर्छ। 300 रुपियाँ जस्तो लाग्छ। त्यो भएपछि त्यो काम हुन्छ होइन सर। त्यही ट्रेड लाइसेन्स पनि चाहिन्छ।
नेपाल जानुभन्दा अगाडि, छुट्टीमा जानुभन्दा अगाडि,
होइन होइन, छुट्टीमा जानुभन्दा
मान्छेहरू यहाँ एकछिन भएर मात्रै भिजा लगाउनुहुन्छ कि खालि
अगाडि आए पनि हुन्छ।
छुट्टीमा जानुभन्दा अगाडि।
छुट्टीमा तपाईँ जानुभन्दा अगाडि नै आउनुपर्छ।
अब फेरि साइलेन्स है त, साइलेन्स है फेरि एकपल्ट। अब एकपटक हामी सबैजना यो ठाउँमा यहाँ आफ्नो जीविकोपार्जनको लागि यहाँ आएर आफ्नो जीवन गुमाएकी अष्टमी गुरुङका नाममा हामी एक मिनट मौन धारण गरौँ। अनि त्यसपछि यो सभालाई हामी यतिकै समाधान गर्नेछौँ। यो औपचारिक होइन, तैपनि म सुरु गर्न चाहन्छु। सबैलाई ध्यान दिनु होला, कृपया एक मिनटलाई मौन धारण गर्छौँ हामी र हाम्रो समय सुरु भयो।
धन्यवाद यहाँहरू सबैजनालाई। र हुन त सबैतिर आएकै छ, प्रहरी छ, प्रशासन छ, राजदूतावास छ, सम्बन्धित निकायहरू सबै छन्, एक्टिभ छन्। तैपनि कतिपय मान्छेहरू क्वेसन हुन्छ कि मिडिया ले किन यति धेरै यो गरेको होला कुनै विषयलाई भनेर जुन भन्ने कुरा आइरहेको छ, त्यसमा म यति मात्र भन्न चाहन्छु, हामी चाहिँ जुन तरिकाले समाजमा भएको समस्या यो हो भनेर देखाइदिएर मात्रै आफ्नो जिम्मेवारीबाट पन्सिन चाहिरहेका छैनौँ। एउटा नयाँ प्रयोग हो यो। यो नयाँ प्रयोग भएको हुनाले र यो नयाँ प्रयोगलाई सबैले रुचाइ पनि रहनु भएको कारणले हामी यसलाई फलोअप गर्नको लागि यहाँ आएका हौँ यो विषयलाई पनि, र यहाँहरूले पनि त्यही अनुसारले गर्नुभएको छ। विभिन्न ठाउँमा बसेर, विभिन्न कोणमा बसेर, विभिन्न जिम्मेवारीमा बसेर आफ्नो भूमिका निर्वाह गर्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
रवि सर एक मिनट है, यो एकदमै सिरियस केस छ होइन, यो एउटा चाहिँ जीवनको चाहिँ मरण र बाँच्नको केस छ।
हस् हस्, तर सबजना क्वाइट साइलेन्स है।
एकचोटि तपाईँले एकचोटि सबैजना किप क्वाइट हुनुहोस् है। ल यहाँ आउनु, तपाईँको डकुमेन्ट अहिले निकाल्नु।
ठिक छ, बोल्नुहोस्। उहाँले अघि भन्नु पाउनु भयो, ल भन्नु।
उहाँको ब्याग छ होइन,
ल यो हामी उहाँको यो केसलाई सबैले सुन्नुपर्छ, क्वाइट है, साइलेन्ट हुनुहोस् है एकचोटि।
सबैले सुन्नुपर्ने केस छ उहाँको है।
एउटा रेस्पेक्ट उहाँको लागि गरौँ र साइलेन्स प्लिज,
तपाईँहरू एकछिन पछाडि जानु, यत्रो बेर सुन्नु भयो भने अब एकछिन पछाडि जानु।
साइलेन्स म्याडम।
ल
ल
सर पनि हुनुहुन्छ, म पनि छु।
भन्नुहोस्,
म सर दिनुहोस्, म 4 वर्ष यहाँ ओरली म मामूली लडेको थिएँ।
हुन्छ भन्नुहोस् एकछिन।
लड्दाखेरि मेरो राइट साइड पेन भयो, दर्द भयो। अनि म लाइफ लाइनमा गएँ। गएपछि राइट साइड दुख्यो मलाई। अनि त्यसले चेक गर्दा तेरो गोल ब्लाडर इनसाइड स्टोन छ भन्यो, पित्त थलीमा।
मिल्दैन हौ, मिल्दैन।
अपरेसन गर्न मानिनँ भनेपछि यो 15 दिनमा तेरो सक्सेस हुन्छ भन्यो। अनि यहाँ आएर मेरो अनरलाई कुरो गरेँ, ठिक छ 15 दिनमा हुन्छ भने गर भन्यो। अनि तपाईँको 10 दिन पछाडि मेरो अप्रुभल भयो इन्सुरेन्स। 10 दिन पछाडि जाँदाखेरि मलाई अपरेसन गऱ्यो, गरेपछि एकैचोटि म होस मेरो 4 महिना पछाडि गयो। कोमामा 2 महिना बसेँ। यहाँ अङ्कल पनि हुनुहुन्थ्यो, रुङ्ने कटक दाइ उहाँहरू। अनि अहिले यो मेरो 2014 यहाँ मेरो रिपोर्ट हेर्नुहोस्, यो पुलिस रिपोर्टले पनि बताउँछ।
ठिक छ, ठिक छ, केही छैन।
अनि यो लिएर म पहिलेको एम्बेसडर
आर्मीमा छ नि, नेपाल आर्मीमा गराउनु पऱ्यो नि त।
उल्था गराउनु भयो,
न उल्टा जम्मै गराएको। पहिले मेरो भाइ र अङ्कल हेल्थ एथोरिटीमा जानुभयो, त्यहाँबाट डकुमेन्ट निकालेर त्यसलाई हेर्ने पुलिस स्टेसन चाहिँ मिना रहेछ। अनि म 9 महिना पछाडि मिनामा मलाई बोलायो, स्क्रिन टेस्ट गरायो। त के चाहन्छस् भने मैले भने मेरो लाइफ पहिले कस्तो थियो अहिले कस्तो छ, मेरो ट्रिटमेन्ट भइसकेको के हो, फर्केर बच्चाहरूसँग चाहन्छु भन्यो। अनि त्यो भन्दाखेरि पुलिसलाई पनि पठायो, पुलिसको केस थियो अनि जिल्ला एम्बेसीमा आउनुहोस्, एउटा पुलिसहरूले पुरानो बिल्कुल बोल्दिनँ भएन। मेरो 9मा त सरले चाहिँ मलाई अलिकति काहीँ न कहीँ कहाँ हेल्प गर्नुभयो। मेरो छोरा लास्ट अपरेसनमा
एक सेकेन्ड है।
13औँचोटिको अपरेसनमा मैले अनि छोरा प्रश्न गरिदिएँ, म बाबा हस्पिटलमा त पढाइ भनेर उहाँसँग दुईचोटि रुएपछि, दुईचोटि म रुएपछि उहाँले पेपरमा साइन गरिदिनु भयो। तपाईँले अहिले पट्टा पल्टाएर हेर्न सक्नुहुन्छ, मेरो छोरा प्रवीण विष्टको उसमा उहाँले साइन गर्नु होइन। म यहाँ बसिरहेको थिएँ, म आज हस्पिटल गएर मेरो 9 तारिक अपरेसन छ। अनि यहाँ बसेको थिएँ, सर आएँ। अनि यो ज्वरो आयो भने मेडिसिन र त्यो ब्याग लगाएन भने म के हो यो हेर्नु, मेरो यो काटिएको है, यो लिभर हो,
मिस्टेक अपरेसन गरिदियो।
यो लिभरको खुन जाने, यसमा खुन जाने र यहाँबाट प्लस बाइल आउने गन्दा खुन जाने दुइटै
हस्पिटलको एरर भयो, हस्पिटलले गल्ती गर्यो, त्यो हस्पिटलको गल्ती हो भन्ने कुरा पेपरमा।
सहायता गरिरहेको छैन अस्पतालले।
अस्पतालले मलाई केही सहयोग गरेन। मेरो गड फादर हो मेरो अरबाब भनेको, ऊ नभएको भए म लास्ट 2 वर्ष अगाडि नै मेरो सायद के हुन्थ्यो थाहा छैन।
यो धरानमा पनि देखाएँ, धरानले अब पैसा तपाईँको केस हो, तपाईँले अपोलो हस्पिटलमा जानुभयो भने सजिलो हुन्छ।
अब तपाईँले यहाँ एम्बेसीबाट तपाईँले कस्तो सहयोग अपेक्षा गर्नुभएको छ र तपाईँले अपेक्षा गरेको अथवा सहयोग एम्बेसीले गर्न सक्छ कि सक्दैन, मूल कुरा यही त हो नि होइन?
एम्बेसीले आफ्नो देशको पब्लिकलाई यस्तो मार पर्दाखेरि मजाले बोल्यो भने यो केस सहज तरिकाले त्यो भन्ने म ढुक्क छु।
उहाँले लिएर आउनु भएको थियो।
मैले देखाइनँ, 4 वर्ष म लजाएँ। तपाईँको पर्सनल मोबाइल फोनमा मैले धेरै सङ्घर्ष गरेँ। म जनता सिधा कुरा म अलिकति
एकछिन क्वाइट है, एकदम जरुरी कुरा छ है, एकदम महत्त्वपूर्ण कुरा छ है, क्वाइट है।
सम्बन्धित निकायमा, उहाँको सम्बन्धित निकायमा इन्क्वायरी गरेर के अपडेट हुने हो त्यो चाहिँ एक हप्ताभित्र उहाँलाई
ठिक छ,
अस्ति उहाँले मलाई फोन गरेपछि म एनआरआई उपाध्यक्ष होइन, अस्ति उहाँले फोन गरेपछि मैले हिजो उहाँलाई एमबिसी बोलाएँ अनि उहाँसँग सबै उहाँको केस राखेर चाहिँ एक हप्ताको लागि टाइम दिनुभयो।
ठिक छ, ठिक छ। एक हप्ताको लागि टाइम दिनुभएको छ। तपाईँको विषय सरले पनि साइन गर्नुभयो भने तपाईँले नै भनिहाल्नुभयो, उहाँले एक हप्ताको टाइम दिनुभएको छ भन्नुभयो र आज यी सबैजना भइसकेपछि एक हप्ता तपाईँ कुर्नुहोस्, त्यसपछि जे जस
मैले वैदेशिक रोजगारमा पनि त्यो छ नि नामहरू,
फर्मुला
उसलाई मैले सर के हो, मैले के गर्नु, म यहीँ मर्ने हो कि आएर मेरो इन्सुरेन्स गरेको छ नेपालमा, म आएर इलाज केही सहुलियत हुन्छ कि गऱ्यौँ। मेरो फोन बिजी चुनाव बिजी चुनाव।
ठिक छ, हामीले पनि कुरा गऱ्यौँ अस्ति, यही केसमा मलाई थाहा थिएन। ठिक छ, तपाईँको नम्बर उहाँले लिइसक्नु भएको छ, उहाँले एक हप्ताको टाइम दिनुभएको छ, कुर्नुहोस्। योभन्दा अगाडि तपाईँको जस्तो अनुभव भयो त्यो अनुभवलाई अब तपाईँले बिर्सिनु पर्यो र उहाँले वचनबद्धता दिइ पनि सक्नुभयो। अब यति धेरै मान्छेको साथमा भनिसकेपछि
भन्नै पर्ने उहाँलाई हामीले त्यसै कमिटमेन्ट पब्लिक गर्नै पर्दैन, हामी त भनिगरि
तपाईँले बोलिसकेपछि
अलिअलि म्याडमलाई
यस्तो पछाडि पेले पनि
होइन, मैले पछाडि बिजीमा गएपछि सम्भव छ, तर काठमाडौँ
हस्, मैले थाहा भयो। अब हामीले पहल गऱ्यौँ, म तपाईँको छुट्टै नम्बर दिन्छु, म तपाईँसँग फेरि अहिले एकछिन राख्नुहोस् न, म छुट्टै बोल्छु पनि। र अहिले यहाँ अघि समस्या भन्नुभयो कि एक दुईजना साथीहरू प्रश्न पनि होला, त्यहाँसम्म कुरा पनि गर्छु। अब अहिलेलाई समयको पाबन्दीले गर्दाखेरि आजको यो डिस्कसनलाई यहीँ अन्त्य गर्छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आउनुभयो, हामीप्रति देखाउनु भएको यत्रो ठुलो रेस्पेक्ट, यति धेरै रेस्पेक्ट तपाईँले दिनुभयो, त्यसको लागि म तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा हामीलाई अब तपाईँले इमेल मार्फत अथवा एम्बेसी मार्फत, अब एउटा पुस्तिका पनि छ, अब टाइम सक्यो, सरी माफ गर्नु।
होइन, उहाँबाट अस्ति उहाँ गएको थियो, अस्ति उहाँ
ल लास्ट तपाईँको एउटा है, उहाँको लास्ट एउटा कुरो सुनौँ है त।
भन्नु, यहीँबाट भन्नु के,
भन्नु भन्नु, एकछिन क्वाइट है,
यहीँबाट भन्नु।
उहाँ सरहरूलाई थाहा छ होइन, उहाँले सुन न हजुर,
यसबारेमा
तपाईँले भनिदिनु न।
म आइसकेपछि उहाँ सरलाई थाहा छ, एउटा रेस्टुरेन्ट खोलेको होइन, गल्फ स्पाइसी रेस्टुरेन्ट, त्यहाँ चाहिँ मैले इन्भेस्ट गरेको, तर त्यो चाहिँ त्यो चाहिँ त्यो रेस्टुरेन्ट चाहिँ मैले पैसा हालेर खोलेको, उसले मलाई लाइसेन्स दिन्छु भनेर 2 महिना टाइम राखेर पुरै लाखौँ पैसा ठगेर मान्छे यहीँ घुमिरहेछ।
एकछिन क्वाइट, एकैछिन, एकैछिन, 2 मिनटहरू है।
म दुईचोटि भयो, उहाँ सरलाई थाहा छ होइन, मान्छे यहीँ घुमिरहेछ।
मान्छे यहीँ छ, प्रुफहरू प्रमाणित छ,
अस्ति उहाँ पनि गएँ म होइन, तपाईँले भेटेर उहाँ दिपक सरले कल गर्नुभएको थियो, दुईचोटि आएँ, उहाँ सरलाई थाहा छ, उहाँ हजुरलाई पनि थाहा छ। उहाँले इन्भेस्ट उहाँ उद्घाटन गर्दा उहाँ जानुभएको
के हुन सक्छ यसबारेमा मलाई
सबै रसिद
रेस्टुरेन्ट लगानी गरेको
उहाँले उद्घाटन गर्नुभएको 1 लाखभन्दा माथि 1.5 लाख जति। आज आएको छैन म, 1 महिना 2 महिना पहिला आएको।
उहाँको नाममा नाम
उहाँले उद्घाटन गर्नुभएको, उहाँलाई राम्रो थाहा छ,
होइन, अनि पैसा पनि फिर्ता
उहाँले गर्नुभएको उद्घाटन त्यो रेस्टुरेन्ट उहाँलाई राम्रो थाहा छ होइन।
उहाँलाई समय दिनुहोस्। तपाईँ फेरि आउनुहोस्, एम्बेसीमा आउनुहोस्, उहाँलाई समय दिनुहोस् तपाईँले।
होइन, एम्बेसीमा आयो हामी साह्रै
हस्, अब हस्
रवि सरलाई एउटा मात्रै। रवि सर, विभिन्न माध्यममा इमेल इन्टरनेट माध्यम हुँदैन।
के गराइदिनु पर्यो हजुर होइन।
कतिपय कुरामा तपाईँको न्युज 24 तपाईँले चलाएकै कार्यक्रममा चाहिँ एउटा टेलिफोन नम्बर राख्नु भएको छ।
हो,
त्यो नम्बरमा हामीले बारम्बार तपाईँको उही कार्यक्रम सञ्चालन भइरहँदा पनि र अन्य अवधिमा पनि फोन गरिन्छ, तर त्यो फोन चाहिँ उठ्दैन।
नउठ्ने होइन होला, होइन नि?
नम्बर नम्बर कण्ठ छ।
उहाँहरूले कम।
हुन्छ, तपाईँलाई एउटा कुरा बताइदिन्छु, हाम्रो त्यो फोनमा कल भोल्युम यति धेरै हुन्छ, त्यो नउठ्ने होइन, त्यो उठिरहेको हुन्छ। हामीले एउटाले गर्ने बित्तिकै इन्गेज हुँदैन हाम्रो फोन, त्यसको मल्टिपल लाइन छ, त्यसको मेरो विचारमा 7वटा डिफ्रेन्ट छ, एउटै नम्बरमा 7वटा डिफ्रेन्ट हुन्छ। हाम्रो सबै अपरेटर बिजी भएको त्यो फोन जान्छ, एकदमै व्यस्त
कार्यक्रम 45 मिनटभरि नै फोन जान्छ।
तपाईँको नम्बर दिन मिल्छ मिल्दैन सर?
हुन्छ। हजुर,
बेला बेला इङ्गेज आउँछ, बेला बेला इङ्गेज आउँछ।
तपाईँको व्यक्तिगत नम्बर, तपाईँको व्यक्तिगत नम्बर, पर्सनल नम्बर दिन मिल्छ मिल्दैन?
मेरो दिन र नमिल्ने कुरै छैन, तर त्यो यति धेरै भोल्युम छ कि त्योभन्दा सजिलो।
किन म पनि एउटा त्यो मान्छे हो क्या, तपाईँको फोनमा मैले पनि फोन स्क्याममा फोन गर्दाखेरि फोन उठाउनु भएन होइन, अनि यो अफिसमा फोन गर्दा उठाउँदैन।
हजुर हजुर, बढी हाम्रो कल भोल्युम बढी भएर हो सर।
हामी चाहिँ के अरे ऊ समस्या सुन्नु न, समस्या भन्दा पनि हामी
हामी एकदम लिमिटेड स्रोत साधनले चलेको कार्यक्रम, हामीसँग धेरै धेरै स्रोत त छैन, तैपनि
फेरि पर्सनल नम्बर फेरि केलाई चाहिएको फेरि?
हामी
मैले धेरैचोटि ट्राई गरिसकेँ।
हस्, यो यसमा हामी यस्तो।
सुन्नु न, हामी समस्या भन्दा पनि तपाईँलाई सहयोग गर्नलाई त्यो सिराको केसको लागि।